Hi guys, welcome back to new vlog. म सुदीप।
हेलो गाइस, म चाहिँ महेश।
आज हामी यसो कहाँ जाने र हामी?
ल्यान्डमार्क।
ल्यान्डमार्कमा आज के के लिन जाने?
आज हामी सिँगे कुखुरा उठाउन जान लागेको दाइ, 2 करोडको।
आज पुरा रूपमा पार्टी छ है गाइज।
कतार जतार। मेरो पोइन्ट देखाइदिनु न। मेरो है यो जातीपाती बाघे भन्छ है यसलाई, बाघे।
हेर महेशको
देखाइदिनु न रोड।
रोडै गाइज, यो गाइज रोड।
पुरा हामी चाहिँ अब हामी रोड चाहिँ सिचित तर्नुपर्छ, किनभने अब यहाँ गाडीले ड्याङ हानिदियो भने एकछिन स्लिपिङ। दाइ दौडौँ ल,
गाइज हामी जाँदैछौँ है, यताबाट जाने होइन, रोक।
जल्दी छिटो। कताबाट जाने? सिधै जाऊँ, सजिलो हुन्छ।
यताबाट जान, यताबाट यताबाट हामी गएको थियौँ नि त अस्ति। मास्क लगाऊँ है, मास्क फाइन हान्छ है यहाँ।
गाइज मास्क नलगाए भने त फाइन हान्छ, फाइन।
अस्ति भर्खर एउटा नेपाली साथीको 2000 फाइन हानेको थियो, यसरी लगाइरहेको छ मास्क हामी। यस्तै यताबाट जानु हामीहरू, यताबाट यस्तरी। गाइज हामी बस्ने क्याम्प
नेपाली लेबरहरू बस्ने क्याम्पहरू हो। हाम्रो चाहिँ यतातिर छ होइन बसहरू, टाटाको गाडीहरू दामी दामी। हामी चाहिँ कतारको न्यु सनैया 41मा है हामी बस्ने। हाम्रो सुदीप दाइ यता देखेर, हाम्रो सुदीप दाइ, हाम्रो दाइको चाहिँ भ्लग।
गाइज देख्नुहुन्छ, यो पुरा नेपाली बस्ने क्याम्पहरू हो, लेबर क्याम्पहरू हो।
अरू अनि दाइ हाम्रो कतार कस्तो छ भनिदिनु त।
कतार एकदम गर्मी छ, जाडो पनि त्यस्तै हुन्छ, अब के गर्ने यस्तै छ।
अहिले मौसम कुन चलिरहेको दाइ?
अहिले एकदम गर्मी छ, मौसम भनेको कतारको सबैभन्दा हाई टेम्परेचर छ अहिले।
लगभग तपाईँको 48, 49, 50, 53सम्म छ टेम्परेचर चाहिँ है।
त्यस्तै छ।
अहिले हामी कहाँ जानु लाग्यो दाइ?
ल्यान्डमार्क जानु लाग्यो,
किन?
ए कुखुरा लिएर आउनु पऱ्यो। आज पार्टी छ रुममा, पुरा केटाहरू पुरै खाना पकाएर अनि सब्जीहरू पुरा रेडी गर्दैछन् केटाहरू।
पुरा आज हामीले 2.5 किलोको कुखुरा ल्याउँछ है केटा गाइस।
गाइज हामी अब बिच गन्तव्यमा आइपुगेको छौँ, जाँदैछौँ हामी।
अब हाम्रो धेरै छैन दूरी, 5 मिनट छ। यहाँ त कस्तो कि दाइ यार, घाम पनि एक्कासी आइदिन्छ कि होइन झ्याप्पै।
घाम त लास्टै हो यार।
यो गाडी देखाइदिन्छ गाडी।
हाई गाइज देख्नुहुन्छ गाडी लास्टै हेला गरेछ। यो कुन ठाउँ हो यो?
यो न्यु सनैया 41,
41 लास्टै पुरै दुर्गन्ध छ, देख्न सक्नुहुन्छ।
न्यु सनैया 41मा है केटा, बिर्सेर पनि नआइज।
जथाभावी मास्क पनि फालिरहेको छ गाइज, देख्नु।
मास्क लाउनु पर्छ है, नत्र पनि फाइन हो यहाँ त, गर्ल्याममा फाइन आउँछ। दगुरी दगुरी रोड काट्नको मजै बेग्लै छ हो केटा हो।
पहिला यहाँ थियो होइन ल्यान्डमार्क होइन,
ल्यान्डमार्क पहिला चाहिँ यहाँ थियो है, अहिले चाहिँ उता सरेर।
अलि सरेर अलिकति 5 मिनट लाग्छ, अलिक उतापट्टि छ। कुन हो यो यार?
यो चाहिँ जेब्रा हो, जेब्रा। यो गाडी म चलाउँछु दाइ भनिदिनु।
यो
यो गाडी चाहिँ मेरो हो।
नाम लेख यार,
ट्रोलीमा के अरे, मैले पनि त कम्पनीको ट्रोली दगुराउँछु नि यार।
मास्क लगाऊँ है गाइस, मास्क। कसले को मान्छे उसले हेर्न त्यो गाइस देख्न सक्नुहुन्छ त्यहाँ।
पुरै लेबर एरिया हो कि यार। सबै हामी जस्तो नेपाली
हुनुहुन्छ ड्युटी जानको लागि गाडी कुरिरहेका छन्। यहाँ चाहिँ है।
अरूको शुक्रबार हुन्छ छुट्टी, हाम्रो त ट्युसडे हो, बिजोग छ हौ। ल गाइस, ल्यान्डमार्क चाहिँ आयो है। अब है हाम्रो हेर्नु, हाम्रो सुदीप दाई अगाडि हिँड्नुभयो। ल्यान्डमार्क। ए अलि त आउनु, अलि त आउनु तपाईँ। यो चाहिँ हाम्रो ल्यान्डमार्क भने हाम्रो सुदीप दाई अगाडि अगाडि हिँड्नुपर्छ। ल्यान्डमार्क हाइपर के हाइपर मार्केट हो नि दाइ। यो चाहिँ ठिक ठिकै राम्रै छ है, हेर्न सक्नुहुन्छ। अब हामी यहाँ ग्यासहरू सिलिन्डरहरू है, सिलिन्डर
के अरे हेरेर एक भित्ताको छ यार।
एक बिताको ग्यास पनि पाइन्छ यहाँ। यो चाहिँ भर्न चाहिँ 3-4 रियाल लाग्छ है, तलको 8 रियाल, माथिको 3-4 रियाल, कति हो थाहा छैन।
अब ल्यान्डमार्कभित्र छिरियो।
अझै पसिना सुक्छ है गाइस, धेरै पसिनै पसिना भएको थियो। कपडातिर पानी
चस्मा हेरौँ न यार, चस्मा।
फेरि हामी त्यतातिर हेर्दैन। के अरे नामै भुलेको, बालेन शाह।
बालेन शाहको चस्मा खै। यता लगाऊ त खै।
कस्तो छ केटा हो?
ए बाल
बालेन शाहको र है एकछिन। बालेन शाह
भेलु बाजेको सेतोवाला छैन? भेलु बाजेको चस्मै पाउनै गाह्रो गाइज यार। छैन छैन छैन, धेरै महँगो हो यार भेलु बाजेको चस्मा पनि, भेटिँदै भेटिँदैन।
कस्तो छ गाइज, कमेन्ट गरेर यसो घ्याच घ्याच हानिदिनु त।
सेफ्टी सुज हो यो।
ड्याम हेर्नु तपाईँ, यो ड्याम त पागल बनायो हौ गाइज। यो ड्यामले लगिदिउँ लगिदिउँ लाग्छ हौ कहिले होइन, औकात छैन यति।
कति हो यस्तो?
होला यार 40 50 50 200 300 रियाल, 900 रियालको
900 रियलको।
चप्पल है गाइज,
चप्पल मेड इन चाइना हो क्या हो?
चाइनाको
फुटबल सुज कहाँ छ? फुटबल सुज,
फुटबल हाम्रो स्काई किङको छ, राम्रो छ, राम्रो क्वालिटीको।
फुटबल सुज है गाइज। ल्याङमा भित्र सबै सामानहरू पाइन्छ सस्तो सस्तोमा गाइज।
यो चाहिँ हाम्रो गाउँका बुढा पाखाले क्या एकदम हल्का जुत्ता खोज्ने बाजेहरूको लागि है, यो बाजेहरूको लागि।
बाजेहरूको लागि हो, बाजेहरूको लागि हो गाइज। इसको कितना है भाइ?
100 15।
15। कति रे?
15 यसै मैले त बस कति हाल्यो 30 40।
यो ठिकै हुन्छ नि त होइन?
पारा
पारा यो पो पारा, यो पारा गाइज हेर्नुहोस्, यो पारा खतरा छ त यार होइन?
स्काई कलर पुरा यस्तो हटाएर
सबै राख्न मिल्छ यसमा त होइन? लन स्टाइल गाइज देख्नुहोस्,
होलै होलो भयो।
टाइट गर न।
हामी चाहिँ कपडा हेर्दैछौँ है, सुदीप दाई अनि म मात्रै छौँ कपडा हेर्दै। टोपी त्यस्तो नहेर्नु राम्रो छैन,
म नि टोपी रोज्छु, नेपाली टोपी छैन क्या हो?
कपडा खासै राम्रो छैन नि त। नेपालको जस्तो कपडै मन पर्दैन हौ मलाई यो त, नेपालको जस्तो मनै पर्ने छैन है।
कपडा किन्नुलाई त नेपालै ठिक छ, तर महँगो खर मात्रै। हाम्रो सुदीप दाइ हेर्दै हिँड्नुभएको छ, कति रहेछ कति रहेछ भन्दै। पैसा कति छ दाइ?
पैसा नेपाली पैसा ल्याउँछ र?
नेपाली पैसा छ र? खै खै ले
100, 200, 120।
राइट, नेपालको याद दिलाउनु भयो दाइले यार, धेरै धेरै पछि। अरू हाम्रो कपडा चाहिँ ए दाइ यो त उके दाइ, माथिको टी सर्ट अनि त्यो प्यान्टी के केटीलाई सबै एकैचोटि हो। दाइको छोरीको लागि है यो, 1 वर्ष पुगेपछि दाइ हजुरको छोरीको लागि, दाइको छोरीको लागि यो, अनि यो सब दाइको छोरीको लागि हुन्। यो चाहिँ बोइज हो अहिलेलाई फिलहाल दाइको छोरीलाई नि है। यहाँ हेर्नु दामी दामी छ। केही भन्न चाहनुहुन्छ कपडाको लागि? राम्रो छ छैन?
राम्रो
अनि 1500, नेपाली 1500मा त माटो है, कति दामी दामी आउँछ। पोइन्ट पनि चित्त बुझ्दो छैन, कोही कोही छ राम्रो, तर धेरै महँगो छ।
60 रियलमा।
60 रियाल, तपाईँको नेपाली कति भयो? 1500, 1500 नै अझ बढी। यस्तो सर्टलाई 1500 भन्दा बढी को हाल्छ? त्योभन्दा यहाँ त सब च्यात्या लगाएर जाने, नेपाल काठमाडौँ गएर किन्ने।
के हेर्दैछौ? के हेरेर?
कफी, ब्ल्याक कफी महँगो गाइस, धेरै महँगो। अनि
ओ कति छ यो?
रियल त
18 रियल रहेछ। कति छ
चामले के हो यो काँक्रा दुध जस्तो
के रहेछ यो?
यो के हो साथी?
कुन
यो किरा भन्ने यसलाई
यो के फल हो यो? के हो फल भन त? फल हो कि के हो यो?
त्यो piece. This is a piece.
के लाने धनियाँ?
कटुरको दाना दाइ देखाइदिनु त, कटुरको दाना।
गाइस कटुरको दाना।
धनियाँ, धनियाँ, where is धनियाँ?
के फुल रहेछ कुन केरा?
बङ्गाली केरा। सेतो सेतो के ओनियन, सेतो ओनियन देखाइदिनु, white onion.
Guys
Pumpkin, this is pumpkin. यो मसरुम, यो केराको बुङ्गा।
केराको बुङ्गा यो। गाइस केराको बुङ्गा अमला पनि रहेछ त।
यो केराको अमला पनि छ। अनि तपाईँको पियर भयो, अनि मसरुम भयो, small mushroom, big mushroom, grapes, अनि त्यसपछि काजुलाई छोला लाग्यो। कुन चाहिँ पिच दाइ? पिच, आलु, आलु, आलु बोक्रा, आलु, आलु, आरु अनि आरु बोक्रा, आरु बोक्रा।
आरु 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 बोक्रा गाइस।
योभन्दा बढी अब धेरै नै भयो, काका पुगेको हुन्छ।
धनियाँ छ नि धनियाँ।
Apple, coconut, strawberry,
कम्पनीको के हो यो? प्रोडक्टहरू हाम्रो कम्पनीको।
फ्रुट मिक्स यहाँ छ कम्पनीको। अनि त्यसपछि यो चारकोल कुमार भएको यो फ्लेभर मिक्स योगर्ट छ। अनि ऊ पनि रहेछ, ककटेल पनि रहेछ,
ए
ककटेल म्याङ्गो ड्राइभिङ। यो चाहिँ हाम्रो समुद्रको माछा।
समुद्रकै हो र माछा यो?
यो केजिएफको
के भन्छ अरे, के देखाउँछ अरे फेरि?
केजिएफको गन देखाउँछ न।
ल गाइस गर्मी लास्टै छ यार, चिसो पिउनु पर्ने छ अब। फोटो स्टोरी हो त सर ओल्ड क्युटी
हेर्नु न,
म भएपछि घाम पनि आँखैमा पऱ्यो घाम।
अलिकति धनियाँ घरमा जन्मेबाट त हामी पनि फोटोग्राफै हो, फोटोग्राफर हुने मान्छे हो। क्यामेरा किन्ने पैसा नभएर मात्रै है गाइस फोटोग्राफर नभए।
भाउजूले के ल्याउँदै हुनुहुन्छ?
ल यसलाई काटेर अर्को सुरुवात निकाल्छु। जानु लाग्यो है, छिटो हिँड्नु। ऊ त्यहाँ जानु लाग्यो, ऊ त्यहाँ माछी ल्याउन। दाइर म दगुरेर रोड क्रसिङ, छिटो छिटो छिटो। रोड क्रसिङमा हामी यहाँ जानु लाग्यो है माछी लिन।
कति लिने? कति रेलको? 25। भाइ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ कुखुरा।
आज चाहिँ यस्तो सपेटा लुचिदिने हो कि दाइ होइन?
ल मैले पुरा छानिरहेको छ है। ठिक छ, कति गर्नुहुन्छ?
यो नि भाइ, यो बढी
यो। गाइस फाइनली मासु लिएर रुमतिर हिँडिसकेछ।
कति बजेको दाइ? कति बज्यो?
7 बज्यो।
ल दगुरे दगुरे।
फाइनली रुमतिर हिँड्यो।
ए कुखुराले हगेर बिचो बना यस्तो कुचो खेल्दा रोग
ओहो, घाम पनि कति हो यार, यता माथिबाट हिँड्नु अलिक शीतल छ। दाइले अब कुखुरा झल्काउँदै हुनुहुन्छ। ल दाइले अब कटिङ गर्दै हुनुहुन्छ। खुट्टा के गर्ने रे? खुट्टा खाल्ने नि छ्याप भन्नु है। गाइस साप्रा साप्रा क्राम क्राम।
भात लान जाने जुगाडमा हुनुहुन्छ। अनि हाम्रो चन्द्र दाई पुरा कटिङ यहाँ दुई दुईजना केटा परदेशमा कटिङ दुई दुईजना नत्र भ्याइन्न। यहाँ 500 जनालाई खाना पकाउनु पर्छ। एउटा टमाटर अनि त्यसपछि दुईटा प्याज अनि दुईजना मान्छे कटिङ है। एकदम गाह्रो छ हौ कतारमा।
दाइले चिकन अब पकाउनको लागि रेडी हुनुहुन्छ। देखाउनु चिकन दाइ खै पुरा रेडी अवस्थामा। छुट्टीको दिन आज पार्टी छ हौ, पार्टी। Chicken guys, chicken. Chicken पकाउनको लागि रेडी। अब चिकन हालिसक्नुभयो। चन्द्र बडोले टाल्दै गएका छन्। आज त स्पेसल हुन्छ जस्तो छ है दाइ। आज त मामा पसिनै पसिना भएर निकाल बनाइरहनु भएको छ त। पुरा टेस्टी जस्तो लाग्छ। फाइनली मासु पाक्यो, खाने तर्खरमा छौँ है गाइज हामी। अब फाइनली गाइज अब खानाको लागि रेडी हुँदैछौँ हामी।
फौजी हो।
फौजी। जोगी भान्सा भन्नु सिधै।
दुई चटनी ग्याङ ग्याङ हालिदिने।
फौजी भान्सा है, जोगी भान्सा भन्छ यसलाई।
कसले खान्छ धेरै?
सबै धेरै धेरै खाने छन्, कोही कम खाने छैनन्।
काका यार, काका यार, गोल स्टोनको कुरा गर्नु।
होइन, थोरै त को खाने छ त नि?
बच्चीको कस्तो
रोइला हानिदिन्छ नि काकाले।
आज रोइला हो सबै।
सब रोइला हो।
दारू खै त?
वाइल छ, वाइल।
दारू मगाउनु न दारू।
भतिजाई राखिदिने कि के गर्नु?
राखिदिनु न।
भात त म सबै हालिदिन्छु। त्यो भाग्न
ल गाइस, अब खाना खाना सुरु भयो हाम्रो।
बाई चेस गर।
गर भाइ।
मासु त
यो चाहिँ श्रीलङ्का है, श्रीलङ्का।
कसरी खानु यो?
निस्ते निस्ते खाऊ।
आँखालाई त।
यसरी खानुपर्छ।
खुर्सानी पुऱ्याउनु न। दादा, खुर्सानी पुऱ्याउनु छ भने। खुर्सानी छैन।
गाडीमा जाँदा म खुर्सानीको कहानी सुनाउँदै गइरहेको थिएँ, खुर्सानी खोजिरहेको थिएँ, गाह्रो भयो भन्दै।
त्यो त लास्टै बिहा दाइ यार, त्यो त खतम छ यार त्यो खुर्सानी।
हो।
धुवाउँछ यार।
कुन?
अकबरे के हो दाइ त्यो खुर्सानी अकबरे?
डल्ले खोले नि।
कसले उता नेपालबाट ल्याएको?
यिनी रातो बनाइदिएछ क्या।
त्यो त खतरा पिरो हुन्छ नि त।
बहुत खाने बेला चाहिँ हल्का मिठो क्या, दामी आउने के सेन्टहरू।
त्यसको सेन्ट बास मिठो हुन्छ।
मोबाइल चाहिँ नहेरेर धनाधन दिइरहेको रहेछु मैले त यार। मोबाइल चाहिँ नहेरेर धनाधन दिइरहेको रहेछु नि पाख पाख।
मोबाइलमा किन हेरिराख्नु, दिने नै दनादन हो।
यसलाई एउटा ऊ हुन्छ कि कट गर्ने खुर्सानी।
त्यसमा त कति हामीलाई पनि खिच्छौँ न भएन।
माथि हाल्नु, माथि हाल्नु, माथि। तपाईँको चाहियो? ए मामा,
र हाम्रो दाइको पालो है, दाइको पालो।
पुरा मामाको एक्लै निकालिदिनु।
काका,
ए त्यो महेशलाई भन्ने चिज यता पो आएछ।
ए भयो, त्यसो भनेको।
काकाको भिडियो नखिच्ने।
म हालिदिन्छु, म देखाइदिन्छु पछि।
मलाई चाहिँदैन।
यसैमा हान्नु है, यसैमा हान्नु।
यसैमा
काकालाई।
ल दाइ, ल खाना कस्तो छ?
भान्से हो, भान्से मूल भान्से।
खाना एक नम्बर राम्रो मामाले बनाएछन्।
थाल थाल
देखेको छैन
अलिक तल, थाल अलिक तल, यस्तो मोबाइल यस्तो गरेर।
न्युरी।
यस्तो।
मामा बनाउने, कटिङ गर्ने, रेडी गर्ने, ल्याउने दुईजना, महेश र सुदेश। अब म चाहिँ अब यसो हेल्पर जस्तै हो यहाँ।
अब हजुरलाई कस्तो लाग्छ खाना दाइ?
है, जिब्रो पड्काउने, जिब्रो पड्काउने, दाँत टड्काउने।
अब पकाउने अब भान्साले त मिठो भएन भन्न त सुहाउँदै सुहाउँदैन यस्तो।
आफैले बनाएको त्यति राम्रो हुन्न कि आफैलाई।
तिमीलाई कस्तो छ महेश?
त्यो त यार टेस्टले बताएर खानु।
चन्द्र?
राम्रो छ, राम्रो एकदम।
त्यो त भात पनि उता राखिदेऊ त बिचमा,
ल मलाई सोध नि त फेरि। ल मलाई सोध न।
कस्तो छ दाइ मासुको टेस्ट?
माथि ए बबाल छ, बबाल, एक नम्बर।
ल ग्वाममा हाल्नु त्यो एउटा चौटो।
राम्रो।
ल
एउटा मात्रै होइन दुइटै हालिहाल।
दुइटै हाल्यो।
भात छ कि नै?